बादललाई के पठाइदिनु हो, पैसा छैन। अब के के चाहिन्छ भने
भोलि नै आउँछ है, यो त भोलि नै आउँछ नि ब्लग त।
चाहिन्छ भने भन, जेसुकै खोजेर पनि पठाइदिन्छु। भन के चाहिन्छ, चाहिएको छ। अब मिठाई चाहिन्छ, मिठाईसम्म पठाइदिन्छु म। अरू त त्यस्तै हो है।
ल है, ल है बादल भाइ, मेरो भाइ के भन्नुहुँदैछ, अलिक ठुलो डिमान्ड गर्नु पऱ्यो है, खोजेर पनि पठाइदिने अरे के। आम्मामा यस्तो हुनुपर्छ क्या बाउ भनेको त। सो त्यही हो, अब म पनि निस्किनु पर्ने हुन्छ। मामासँग मिठो गफ हो, रमाइलो भयो। सो त्यही हो, ल मामा अब हात मिलाउँछ लास्ट एकचोटि। ल ल ल ल।
नाइट।
सो जय नेपाल, नमस्ते नमस्ते है फेरि पनि है। सो है आज फेरि नयाँ ब्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। अनि सन्चै हुनुहुन्छ होला है तपाईँहरू पनि। सो म पनि सन्चै छु भनौँ न, तर अलिअलि बिमारी चाहिँ छु है, तर पनि केही छैन, ठिकै छु भनौँ न अहिलेसम्म। सो त्यही हो, आज नयाँ साँझ, अनि आज त मैले ब्याग पनि बोकेर हिँडिरहेको छु, आज केही हुनेवाला छ। सो म चाहिँ ब्रिजबाट सुरु भयो मेरो भ्लग चाहिँ, यता ब्रिज, तपाईँको यहाँ ब्रिज छ है टक्कसँग। सो त्यही हो, अब के के हुन्छ आज, कसो कसो हुन्छ सो तपाईँहरूलाई देखाउने छु। सो मसँग रहनु होला है त। यस्तै छ है हाम्रो सोल्टी पारामा, हल्का साइकललाई रेस्ट दिइरहेको छु कि। यस्तो बबाल छ है, यस्तो दामी लाग्यो यो चाहिँ, बब्बाल छ हेर्नु न। वाह, यता काम भइरहेको छ, त्यस बब्बाले छ। जे होस् तपाईँको अहिले यस्तो गाह्रो हुन थाल्यो नि अहिले साउदीमा, यस्तो धेरै भिड क्या, आम्मामा लास्टै भिड हुन्छ क्या। अहिले गाडी सबैले कुदाउनु दियो नि त, आम्मामा कुरै नगरौँ न, यस्तो भिड हुन्छ। सो म चाहिँ यहाँ आएको छु अहिले है, हल्का यसो घुम्नेवाला पनि छु, टक्कसँगले यस्तो घुम्छु म। सो गर्मी चाहिँ लास्टै भइरहेको छ, तपाईँहरूलाई एकछिनपछि भेट्छु है त। यो चाहिँ पार्किङ हो, कस्तो बब्बाल छ हेर्नु न, पार्किङ बब्बाल छ है। सो त्यही हो, अब म पनि एकछिन घुम्छु, के के हेर्छु, तपाईँहरूलाई के के देखाउन सक्छु सो देखाउँछु। यस्तो छ बब्बाल। यो चाहिँ लिटरली गोल्डको सेक्सन हो यहाँ चाहिँ। तपाईँहरूलाई एकछिनपछि भेट्छु है म। यो चाहिँ लिटरली ब्यागको सेक्सन रहेछ है, टक्कसँगले हेर्न सक्नुहुनेछ, खत्रै छ बब्बाले। लास्टै गर्मी भयो, त्यही भएर पनि म छिरेको। हेरौँ अब के के पाउँछ। सो यो चाहिँ अब यिनीहरूको इन्टरनेसनल डे आउन आँटेको छ नि त साउदीको, त्यही भएर अति नै धेरै के बब्बाल छ। सो हेर्न सक्नुहुनेछ, चस्माहरू पनि बबाल बबाल छ है। आम्माम, कत्रो इज्जत गर्छ क्या यिनीहरूको इन्टरनेसनल डेको चाहिँ बब्बाल। म चाहिँ यहाँभित्र छिरिनँ है, एकदमै दामी छ, हेर्न सक्नुहुनेछ, बब्बाले दामी छ है। सो त्यही हो, अब म निस्किनु पर्ने हुन्छ, निस्किन्छु एकछिन पछि तपाईँहरूलाई भेट्छु है त। कस्तो दामी छ हेर्न मस्जिद चाहिँ, साइकल त्यहाँ राखेँ मैले टक्कसँगले, मस्जिद हो यो चाहिँ, बब्बाल छ, कस्तो दामी छ हेर्नु है, कस्तो दामी छ हेर्नु है, दामी छ। इन्टरनेसनल डे आउनु आँटेको छ नि त, त्यही भएर पनि हो क्या, बब्बाल दामी बनाइरहेको छ नि त। जस दामी छ नि साउदी राति है, अहिले चाहिँ झिलिमिली छ भनौँ न, अफ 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 बब्बाले छ। सो त्यही अझै पनि म यहीँ छु, अब केही गर्न सकेको छैन, घुम्या घुमेको छु। म चाहिँ परबाट आएको क्या, अघि हेर्नु न कस्तो दामी छ, परबाट आएको छु यहाँ। यो चाहिँ राति यस्तो छ है यहाँको, कस्तो छ हेर्नु आम्मा, बबाले छ है। यो चाहिँ रातिको है, रातिको यस्तो छ रातिको सिनारी।
लास्टै भोक लाग्यो क्या, त्यही भएर फेरि बिस्कुट खाइरहेको छु म चाहिँ। अहिलेसम्म केही कामै भएको छैन क्या मेरो, धेरै राति भइसक्यो। अब खोइ खाने, अब एकछिनपछि फेरि भेट्छु तपाईँहरूलाई। जस मेरो घुमाइ भइरहेको छ। अब म धेरै टाढा आइसकेको छु नि त, अब साइकलमा जानुपर्ने छ है। जाम हेर्न कस्तो जाम छ। अनि मामाको दोकान ऊ यहाँ काम गर्नुहुन्छ मामा चाहिँ। अहिले म जान्छु, सायद भेट्छु होला भन्ने जस्तो लागिरहेको छ। यहाँ यस्तो हुनसक्छ बाटोहरू। म धेरै टाढो जानुपर्ने छ, सो अब थाहा छैन कसरी जानुपर्ने हो। यहाँ चाहिँ मामा भन्छ बिस्कुट खाइरहेको छ।
खाने खाने
खाने यति बस्नु के भन्नु न।
आयो खान्छ मान्छे, अहिलेको अहिले भेट हुन्छ, के फोनै नगरी आउँछ यहाँ। म त भित्र बसेको थिएन, बाहिर यहाँ।
घर जान आँटेको थियो नि त, अनि अस्ति मामाले पनि जाने बेलामा घर गयो भान्जा भन्नुहुँदै थियो। अनि अहिले म जान आँटेको छु, अनि मामालाई म घर जान आँटेको छु मामा भन्नु पनि आएको। यस्तो पसिना ए, एकछिन गफसफ गर्छु मामा भान्जा, त्यसपछि म छुट्टिनु पर्ने हुन्छ। सो एकछिन चाहिँ अब घुमेर चाहिँ म लाग्नुपर्ने हुन्छ। कहाँ छ मामा पानी, खोइ कहाँ हो? हाँ अच्छा स्पेसल हो, खतरा रहेछ। छिर्नु दिन्छ हामीलाई होइन स्टोरमा?
कसले दिँदैछ हौ? म
यहाँको के हो मामा तपाईँ? हाँ?
ओके ओके, यो छोटा कि बडा के
अच्छा, अनि सबैले तपाईँले त यतै बिहे गरेर बस्नु भएको छ भन्छ त अनि।
हो त, फिल याद छ त एउटा कोठामा छ। को पानी यहाँ
ल है ल, पानी खाने अनि। सो अब चाहिँ म पनि बिदा माग्नु पर्ने नै हुन्छ। जस लामै गफ हो, मामा भान्जाको एकछिन बसेँ, अनि म चाहिँ अब निस्किनै पर्ने हुन्छ। सो त्यही हो, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नु पऱ्यो गफसफ। यो चाहिँ के ला मामा, यो चाहिँ ढुकुटी हो क्या?
खिचवाला नि यो कचरा
हँ? घरमा लाँदा हुँदैन एउटा जति?
कचरा राखेको कसले? माया राख्यो, माया पनि
एउटा घर लानुपर्छ होला मामा, यो लाँदा हुँदैन?
भेट भयो, छोटो मिठो।
हँ?
ल अब जाने बेला म कन्ट्याक्ट गर्छु।
अनि माइजूलाई हो, माइजूलाई चाहिँ भन्नु न केही। हँ?
उसको चाहिँ साबुन हो, चाहिँदैन उसलाई, चाहिँदैन। क्या साबुन?
अलिकति
अन्त मम्मी त
एउटा पालम भन्नु न, एउटा पालम त्यो बन्द।
पालामा आउँदैन हौ, कस्तो
ए अब पछि हेर्नुपर्छ क्या बुढेसकालमा अझै। लु न हौ,
यहाँ हेरौँ न, यहाँ एकछिनै
त्यो अहिले त्यो बन्द गर्नु न, यो कपिराइट आउँछ क्या। एउटा पालम मिठो भन्नु न,
आउँदैन के पाला, कस्तो पाला भन्नु हौ, आउँदैन।
पालम अब एउटा मिठो जाओस् न,
स्वरै राम्रो छैन कि, त्यही भएर मान्छे हाँस्छ क्या, मान्छेले घृणा गर्छ पाला भन्दा।
एक लाइन भन्नु न भान्जा, पछि यो त बसी पो राख्छ त, पछि हेर्नुपर्छ।
फेरि फेरि भेट हुँदाखेरि भन्छु ल।
दुई लाइन हौ मामा, दुई लाइन, दुई लाइन पनि आउँदैन, हावा नबोल्ने।
आउनु त आउँछ, म एक्लै बस्दा मात्रै आउँछ कि, म भरे पठाइदिन्छु,
एक लाइन ल, एक लाइन, एक लाइन हौ, एक लाइन हौ, एक लाइन मामा हेर्नु न।
म भरे पठाइदिन्छु म। आउँदैन के, मान्छेले घृणा गर्छ क्या।
ल अन्त सबैलाई माया छ है भनिदिनु न, भान्जालाई माया गर्नु पऱ्यो भन्नु न।
अब धेरै धेरै सम्झना छ। मेरो भान्जाले युट्युब चलाउँदैछ, यो भान्जाको युट्युबलाई सब्सक्राइब र लाइक गरिदिनु पर्यो। भान्जाको भ्युज चलेपछि ब्याङ्किङमा पैसा निकाल्नु होइन, ब्याङ्किङबाट पैसा निकाल्नु पर्ने अरे। कति काठमाडौँ, अब काठमाडौँ गएर निकाल्ने कि कता यतै निकाल्ने हौ?
हावा हावा नबोल्नु न हे तेरिका।
कहाँ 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 निकाल्ने?
ल ल अब पछि कमाएपछि ल मामा, अब म पनि जान्छु।
ल ल ल ल,
सो त्यही हो, अब म पनि जानुपर्ने हुन्छ। रमाइलो भयो, गफसफ भयो, अनि त्यही हो तिता मिठा त्यस्तै त्यस्तै हो। त्यही हो अब आफ्नो।
दुःख सुख भनेको आफ्नो ठाउँमा छ। अब त्यस्तै हो नि। अब आज अलिक फुर्सद छ, कस्टमर छैन यहाँ।
छोरालाई के भन्नु न, बादललाई
बादललाई के पठाइदिनु हो, पैसा छैन। अब के चाहिन्छ भने
भोलि नै आउँछ है, यो त भोलि नै आउँछ नि ब्लग त।
चाहिन्छ भने जेसुकै खोजेर पनि पठाइदिन्छु। भन के चाहिएको छ। अब मिठाई चाहिन्छ, मिठाई सामान पठाइदिन्छु म। अरू त त्यस्तै हो है।
ल है ल है बादल भाइ, मेरो भाइ के भन्नुहुँदैछ? अलिक ठुलो डिमान्ड गर्नु पऱ्यो है, खोजेर पनि पठाइदिने अरे के। आम्मामा यस्तो हुनुपर्छ क्या बाउ भनेको त। सो त्यही हो, अब म पनि निस्किनु पर्ने हुन्छ। मामासँग मिठो गफ हो, रमाइलो भयो।
सो त्यही हो। ल मामा, अब हात मिलाउँदा लास्ट एकचोटि। ल ल ल ल।
नाइट।
सो त्यही हो, मामाको काम गर्ने ठाउँ चाहिँ यहाँ हो। म यहाँ आएको थिएँ। बब्बाल छ नि त हेर्न राति, एकदमै नाइस। यता पनि देख्न सक्नुहुनेछ, पुरा बब्बाल छ। आज चाहिँ रातिको पनि भ्यू तपाईँहरूलाई देखाएँ। अनि अब चाहिँ म ब्याक टु ब्याक रुम जानुपर्ने हुन्छ है। जस अब त्यस्तै हो। आज चाहिँ अति धेरै मिठो गफ पनि भयो। सो त्यही हो, अब म निस्किनु पर्ने हुन्छ सिधा रुममा। बाटोमा के कस्तो हुन्छ रातिको भ्यू त त्यस्तै हो, सायद देखाउन सक्छु कि सक्दिनँ तपाईँहरूलाई त्यो पनि थाहै छैन। सो त्यही हो, म तपाईँहरूलाई एकछिनपछि भेट्छु है त। सो मसँग रहनु होला। सो अबको मेरो यात्रा चाहिँ अति नै च्यालेन्जिङ हुनेवाला छ, किनकि म लगभग 25 किलोमिटर जानुपर्ने हुन्छ साइकलबाट होइन। सो त्यही हो, अब कस्तो के हुन्छ यात्रा आज मेरो केही थाहै छैन क्या मलाई, टाढो छु है। सो I hope ride चाहिँ राम्रो होस् भन्ने छ, राम्रोसँगले पुगौँ। सो त्यही हो, अब तपाईँहरूलाई बाटोमा मेबी सकेछु भने तपाईँहरूलाई देखाउँछु के कसो हुन्छ। सो त्यही हो, अब मसँग रहनु होला। माया चाहिँ चाहियो है, दह्रो गयो है, दह्रो चाहियो माया तपाईँहरूको। सो त्यही हो, यो चाहिँ ब्रिज भयो अगाडि। अनि मैले साइकल चाहिँ तपाईँको हाइवेकै छेउमा राखेको छु क्या, किनकि चोरी हुन्छ नि त, अब डर हुन्छ नि त। सो यता भयो, मेरो साइकल यहाँ छ है। सो त्यही हो, अब म साइकल खोल्छु, त्यसपछि जान्छु ब्याक टु रुम। सो त्यही हो, अब के कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु। त्यो मेन हाइवे भयो। सो यहाँ हेर्न सक्नुहुनेछ, म चाहिँ राति एकदमै राति छु। सो सेफै छु अहिलेसम्म, सेफमै छु भनौँ न। सो मेरो साइकल यहाँ छ। अति नै गर्मी पनि बबाल भएर पसिना आइरहेको छ। सो त्यही त जाम भइरहेको छ। सो त्यही डेभलप भनेको यो यस्तो हुनुपर्छ क्या, दामी गरी। वाउ। सो त्यही हो, अब म निस्किन्छु, लास्टै गर्मी भयो। सो म चाहिँ सेफ मतलब सेफली नै ल्यान्डिङ भइरहेको छु, तर पसिना अति आइरहेको छ, गर्मी भइरहेको छ नि त। म त्यस्तो जग्गामा छु, टक्कसँगले हेर्न सक्नुहुनेछ। टक्क यो भयो, म जानेको पारी हो होइन, यस्तो छ। म चाहिँ अगाडि ब्रिजमा जानुपर्छ क्या, ब्रिजमा गएर तर्नुपर्ने हुन्छ। अति बबाल गर्मी भइरहेको छ क्या अहिले चाहिँ, आम्मामा चाहिँ। त्यो एकछिनपछि भेट्छु तपाईँहरूलाई। सो म चाहिँ अब यो ब्रिजबाट पारी जानुपर्छ क्या, यो ब्रिज हो होइन, यो ब्रिजबाट पारी जानुपर्छ। सो त्यही हो। अनि अब म लगभग अब 20 मिनटपछि रुम पुग्छु, तर अति गर्मी भइरहेको छ, जस के गर्नु त्यस्तै हो। यो चाहिँ ब्रिज भयो, ब्रिज कस्तो दामी छ। यो ब्रिज पारी जान्छु होइन, अनि पारी पुगेपछि फेरि एक लट हिँड्नै पर्ने हुन्छ क्या। यहाँ मेरो साइकल छ, यसले चाहिँ लास्टै साथ दिइरहेछ मलाई। सो त्यही हो, पछि भेटौँ है त। पुरा धड्कन बढिरहेको छ हो मेरो त, यस्तो गाह्रो भयो। आम्मा, गर्मी हेर्न कस्तो भइरहेको छ। यो मेरो बुलेट हो, म चाहिँ माथि छु अहिले, ब्रिजमा छु नि त। धड्कन ढुक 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 भइरहेको छ क्या धड्कन, यस्तो गर्मी भएर, त्यो गर्मी भएर क्या पुरा मुटु चाहिँ धक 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 गरिरहेको छ क्या। सो त्यही हो, म चाहिँ सकुशलै आइपुगेँ है। अनि हल्का डर पनि लागिरहेको थियो, तर त्यही हो, आइपुगि नै हालेँ, रुममा आएँ टक्कसँगले। अनि सो आज तपाईँहरूलाई राम्रै लाग्यो होला भन्ने आश गर्छु है। म पनि घुमेँ यताउता, तपाईँहरूलाई पनि देखाएँ। सो यस्तै छ नि त, अब के गर्नु, जस्तो छ त्यस्तो देखाइरहेको छु तपाईँहरूलाई। I hope तपाईँहरू पनि इन्जोय गर्नु हुँदैछ होला भन्ने आश गर्छु। अनि सो त्यही हो, अब मैले चाहिँ भ्लगिङ गर्न लागिरहेको छु। सो अब माया गरिदिनु होला, जति पनि नयाँ हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। अनि त्यही हो, अब आफ्नो केयर गर्नु होला, सबैमा एकदमै धेरै माया छ। सो अर्को भ्लग लिएर फेरि म उपस्थित हुनेछु। सो अहिले चाहिँ बिदा माग्छु। सो जय Nepal, see you again, love you all.